नमस्कार अनि गुड इभिनिङ अनि जय मसीह हजुरहरूलाई। अनि हजुरहरूमाझमा फेरि पनि मेरो फेसबुक लाइभ च्यानल अनि युट्युबमा हजुरहरूलाई म यस साँझमा फेरि पनि वेलकम गर्न चाहन्छु। अनि हजुरलाई म वेलकम भन्न चाहन्छु। आउनुहोस्, हामी यसरी परमेश्वर माझमा हामी यसरी एकअर्कालाई हामीले बुझेर अनि हामी यसरी एकजुट भएर हामी परमेश्वरको हामी यसरी महिमा जनाउनेछौँ, महिमा गाउनेछौँ। अनि यस साँझलाई फेरि पनि हजुरहरू माझमा फेरि म आएको छु, हजुरहरू माझमा आएको छु। अनि आज म यसै कारणले गर्दाखेरि आज हजुरहरू माझमा म परमेश्वरको प्रेम अनि परमेश्वरको आशिष लिएर, अनुग्रहहरू लिएर आएको छु। अनि हजुर अनि हामी माझमा चाहिँ जति पनि आज हामी भेटघाट हुनेछौँ अनि परमेश्वरको इच्छाहरू पुरा गर्नेछौँ अनि परमेश्वरले हामीलाई सम्हाल्नुहुनेछ। किनभने हामी चाहिँ सम्हालिएको जातिहरू हौँ, जबकि तपाईँ हामीलाई चाहिँ परमेश्वरले सम्हाल्नु भइसकेको छ अनि सम्हाली राख्नुहुनेछ अवश्य नै हामीलाई। जबसम्म हाम्रो शरीर र आत्मा छुटिँदैन तबसम्म परमेश्वरले तपाईँ र हामीलाई चाहिँ सम्हालेर राख्नुहुन्छ, किनकि हामी चाहिँ सम्हालिएको जाति हो। परमेश्वर जब हामी येशू ख्रीष्ट अनि परमेश्वर पितालाई जब तपाईँ र मैले पछ्याउन थाल्यौँ, जब तपाईँ र मैले चिन्यौँ, तबदेखि चाहिँ परमेश्वरले तपाईँ र हामीलाई चाहिँ सम्हाल्नु भएको छ। अनि यसै कारणले गर्दा आज चाहिँ तपाईँ र हामी चाहिँ सम्हालिएको जाति हो। हालेलुया। र आउनुहोस्, आज हजुरहरूमा चाहिँ म छोटो मेसेज लिएर आएको छु। अनि आज मेसेजको शीर्षक अनि मेसेजको टाइटल चाहिँ यस प्रकार छन्, हामी नयाँ भएर आउनुपर्छ, नयाँ भएर जन्मिनुपर्छ। अनि आज हामीले के कुरा हामी नयाँ इस्टाब्लिस गर्दाखेरि, नयाँ चिजलाई हामी निकाल्नु खोज्दाखेरि, हामी त्यसलाई योजना बनाउने कोसिस गर्दाखेरि हामी त्यो हरेक चिजलाई हामी नयाँ चिज हामी युटिलाइज गर्छौँ। हामी कुनै पनि एउटा सानो चिजहरू बनाउँदाखेरि हामीले मिसनरी चिज होस्, कुनै पनि हाम्रो थिङ, कुनै पनि हामीले एउटा चिज बनाउन खोज्दा, इस्टाब्लिस गर्दाखेरि हामीले हरेक चिजलाई नयाँ बनाएको हुन्छौँ। नयाँ चिजबाट हामी सुरु गर्छौँ, नयाँ चिजले हामीले उहाँलाई त्यो चिज हामी प्रिपेयर गर्छौँ। हामी प्रपरली हामी नयाँ चिजद्वारा हामी प्रिपेयर गर्छौँ। भने आज परमेश्वरले पनि यही भन्नुहुँदैछ, आज तपाईँ र मलाई चाहिँ परमेश्वर येशू ख्रीष्ट अनि जब परमेश्वर पितालाई चिन्नको लागि अनि परमेश्वर उहाँलाई उहाँको राज्य अनि स्वर्गीय राज्यसम्म हामी पुग्नको लागि चाहिँ तपाईँ र म नयाँ हुनुपर्छ, हामी नयाँ गरेर जन्मनुपर्छ। हालेलुया। हामी आमाको गर्भबाट, आमाको कोखबाट हामी जन्मिआएको छौँ। यो संसारमा हामी जन्मेको हो, यो कुरा हामी बाइबलमा पाउँछौँ। अनि त्यति पनि हामी क्रिस्चियन लोक सबै यो कुराहरू बुझ्छौँ, तर आज यो कुरो म आज फेरि पनि दोहोऱ्याउँदैछु। अनि हजुरहरूलाई म यही भन्न चाहन्छु, जतिजना च्यानलमा अनि भिडियोमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हरेकले एकदम सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। आज तपाईँ र हामी मात्रै सम्हालिनु होइन, आज हामीले हरेक जातिलाई अनि हरेक हाम्रो इष्टमित्र साथीहरूलाई हामीले छरछिमेकीहरूलाई सम्हाल्नुपर्छ। परमेश्वरको इच्छा चाहिँ यही छ। परमेश्वरले चाहिँ यसै कारणले गर्दा हामीलाई प्रेम बाँड्नु भएको छ। तपाईँ र मैले जति हामीले प्रेम बाँड्यौँ, हामी नयाँ जन्माउन सक्छौँ, सफल हुन्छ। अनि जति हामीहरू परमेश्वरले दिनुभएको सुसमाचारको लागि हामी जति पनि हामी सुनाउन सक्छौँ, त्यति त्यहाँबाट नयाँ आउनेछ, नयाँ भाषण आउनेछ, नयाँ परमेश्वरको गवाही आउनेछ। सबैभन्दा असल चाहिँ त्यहाँ गवाही आउनेछ। न त तपाईँ र मैले किन्न सक्छ, न त तपाईँ र मैले त्यसलाई चोर्न सक्छ, न खोज्न सक्छ। त्यो गवाही चाहिँ यति महँगो महत्त्व छ तपाईँ र मेरो जीवनमा। त्यस गवाहीले चाहिँ हरेकको जीवन सुध्रिएको हुनुपर्छ अन्त सुध्रिनेछ। परमेश्वरको इच्छा त्यही छ। यसै कारणले गर्दा हाम्रो येशू ख्रीष्ट हाम्रो परमेश्वर प्रभुको पनि असल गवाही छ। हालेलुया। हामी यूहन्नाको पुस्तकमा पाउँछौँ। अनि फेरि पनि बुबालाई धन्यवाद दिनेछौँ। आज यसरी नै मैले हजुरहरूमा जब म यूहन्ना, पहिलो यूहन्नाको हामी 3लाई लिएर आउनेछौँ। 3को शीर्षकमा चाहिँ निकोदेमस छ, तर त्यसको हामी 3को हामी 3लाई हेर्नेछौँ। अनि 3देखि हामी 5 र 6लाई पनि हामी 7लाई पनि हामी हेर्नेछौँ।
एकदमै असल लेखिएको छ। यसै कारण अघि मैले भने, हामी कुनै कुरो बनाउँदाखेरि हामी नयाँ सबै कुरा हामी नयाँ नयाँ युज गर्नुपर्छ। हामीले त्यो इस्टाब्लिस गर्दा हामीले त्यो बनाउँदाखेरि है, कुनै पनि मानिसले नयाँ बनाउँदाखेरि चाहिँ, त्यो नयाँ चिज बनाउँदाखेरि चाहिँ नयाँ चिज, त्यसको नयाँ सामानहरू, सामग्रीहरू लागेर चाहिँ, इक्विपमेन्ट्सहरू हालेर चाहिँ के गर्छ, त्यो नयाँ चिज इस्टाब्लिस गर्छ, बनाउँछ। Every person making and made the new things. यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरले अनि परमेश्वरमा आउनको लागि पनि अनि त्यो परमेश्वरको स्वर्ग राज्यमा सम्म पुग्नको लागि पनि परमेश्वरले यही नै आज हामीलाई जानकारी दिनुभएको हामी पाउँछौँ, यस वचनमा हामी पाउँछौँ। र यस प्रकारले यहाँ आज लेखिएको छ, हामी यसलाई स्टडी गर्नेछौँ, रिडिङ गर्नेछौँ। अनि यो चाहिँ जसमा कि निकोदेमसले आज परमेश्वरसँग भएको त्यस एउटा सपना छ, त्यो सपना चाहिँ उहाँले सोध्दै सोध्दै गर्नुभएको अनि परमेश्वरले उहाँलाई बताउनु भएको कुरा हामी यहाँ पाउँछौँ। अनि उहाँले भन्नुभयो, येशूले तिमीलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। आमेन। र यसै कारणले गर्दाखेरि आज हामीले नयाँ भएर आउन, जब हामी परमेश्वर, अघि मैले भने, जब हामी आमाको कोखबाट जन्मिन्छ, हामी चाहिँ शरीर र आत्मा लिएर संसारमा जन्मिएको। यो तपाईँ र मैले संसारमा एउटा शरीर अनि आत्मा लिएर हामी आएको मात्र हो। अब त्यो शरीर र आत्मालाई चाहिँ जबसम्म हामी बाल्य अवस्था हुन्छ अनि किशोर अवस्था हुन्छ अनि जवान अवस्था हुन्छ, त्यहाँदेखि हामी म्याचरिङ अवस्था हुन्छ, जब हामी किशोर, त्यहाँ जब अब वृद्ध अवस्था हुन्छ। अनि यो चिजलाई पनि यो वचनमा राखिएको छ। अनि जब हाम्रो शरीर वृद्धि हुन्छ, जब शरीर हाम्रो बढ्न थाल्छ, हाम्रो हरेक चिज बढ्न थाल्छ, सबै चिज हाम्रो अब बढ्दै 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 जान्छ। मस्तिष्क, विवेकहरू, हाम्रो आइस लेन्सहरू, आँखा, कान, नाक, मुख, शरीर, बडीहरू, एभ्रिथिङ सबै हाम्रो अब बढ्दै जान्छ। बढ्दै गएपछि जति हामीले बढ्दै जान्छ, त्यति नै परमेश्वरको वचन हामीलाई भन्छ। अब त्यहाँ चाहिँ हाम्रो परमेश्वरको हामीलाई आवश्यक पर्दै जान्छ। हालेलुया। हाम्रो शरीर बढ्दै जान्छ, आत्मा बढ्दै जान्छ, रूप बढ्दै जान्छ, सबै बढ्दै जान्छ, विवेकहरू, मेमोरीहरू सबै बढ्दै जान्छ, नलेज बढ्दै जान्छ। तर त्यसको बिचमा सबैभन्दा इम्पोर्टेन्ट थिङ चाहिँ यहाँ के छ भने परमेश्वर। अब त्यस बिचमा चाहिँ तपाईँ र मलाई चाहिँ सबैभन्दा असल चाहिँ जरुरत चाहिँ परमेश्वरको पर्छ। हालेलुया। अनि यस कारणले गर्दा यहाँ परमेश्वरले भन्नुहुँदैछ, म साँचो साँचो तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हालेलुया। आज हामी तपाईँ र हामी संसारमा जन्म्यौँ, फेरि हामी के भएको छौँ? नयाँ भयो। कसरी नयाँ भन्दा तपाईँ र मलाई चाहिँ परमेश्वरको पुत्र पास्टरद्वारा चाहिँ तपाईँ र हामीलाई चाहिँ पानीद्वारा ब्याप्टिजम गर्नुभयो। त पानीद्वारा ब्याप्टिजम हुनु चाहिँ तपाईँ र म फेरि परमेश्वरमा नयाँ भएको कुरो हो, नयाँ भएर जन्मिएको कुरो। हामी शुद्ध अनि पवित्र अनि उद्धार र मुक्ति चाहिँ तपाईँ र मलाई चाहिँ अब के गरेको छ, त्यस परमेश्वरको पछि हामी फेरि मुक्ति र उद्धार पाउने बित्तिकै, हामी ब्याप्टिजम गर्ने बित्तिकै अब म चाहिँ स्वर्गको राज्यको के भएँ, स्वर्गीय राज्यमा पुग्ने भएँ भन्ने हाम्रोमा एउटा नेगेटिभ थिङ छ, त्यो होइन। जब तपाईँ र म चाहिँ परमेश्वरको त्यो अब ब्याप्टिजम गरिसकेपछि चाहिँ अब तपाईँ र म चाहिँ अब परमेश्वरको राज्यमा जाने हामी चाहिँ तयारी मात्र भएको। अब तपाईँ र म चाहिँ अब लडाइँको कुरुक्षेत्रमा चाहिँ उत्रेका छौँ। हालेलुया। अब तपाईँ र मैले चाहिँ जति पनि परमेश्वरको राज्यसम्म पुग्नुको लागि चाहिँ कुन चाहिँ प्रकारको इक्विपमेन्टहरू लिनु जानुपर्छ, कुन चाहिँ प्रकारको हात हतियारहरू ल्याउनुपर्छ अनि परमेश्वरलाई हामी पछ्याउनुपर्छ। त्यो हर दौडमा चाहिँ तपाईँ हामी नलडिकन लड्दैछौँ, हामीलाई परमेश्वरले हामीलाई उठाउनुहुन्छ। तर असफल, एकदम सफलतासँग हामी दौड्दै कुद्दैसँग चाहिँ अब हामी कोसँग लड्नुपर्ने अनि कसलाई पछ्याउनु पर्ने र लड्दा कसले हामीलाई उठाउने त्यो सत्य अनि परमेश्वरलाई चाहिँ तपाईँ र मैले अब चिन्न बाँकी पर्छ। अनि तपाईँ हामीले नयाँ जन्मिने बित्तिकै हामी त्यो स्वर्गीय राज्य, अब मैले स्वर्ग पाएँ, अब परमेश्वर पाएँ, त्यो कुरोले हामीलाई स्वर्ग पुऱ्याउँदैन। परमेश्वरको त्यो स्वर्गमा पुग्नको लागि अब तपाईँ र म तयारी मात्र भएको। अब तपाईँ म गेट रेडी, तपाईँ र म रेडी मात्रै भयो। अब तपाईँ र मैले अब त्यो जङ लड्नुपर्छ। अब तपाईँ र म भागदौडमा अब तपाईँ र मैले कम्पिटिसनमा जित्नुपर्छ। अनि त्यो स्वर्ग राज्यसम्म पुग्दा चाहिँ तपाईँ र म चाहिँ त्यहाँ फर्स्ट निक्लियो अथवा त्यस जग्गामा चाहिँ तपाईँ र म पुग्न सक्नु पर्यो। त्यस जङको बिचमा तपाईँ र मैले हरेक कुरोलाई हामीले सेक्रिफाइस गर्नुपर्छ, त्याग्नुपर्छ।
हरेक कुरोले तपाईँ र मलाई अङ्कुशले त्यो तानिरहेको हामी पाउँछौँ। अनि यहाँ एउटा कुरो छ, त्यसपछि चाहिँ निकोदेमसले परमेश्वरलाई सोध्नुहुँदैछ, परमेश्वरलाई फेरि प्रश्न गरे कि बुढो मान्छे चाहिँ फेरि जन्मन सक्छ भनेर कुरा गर्दैछ। के त्यो आमाको कोखबाट चाहिँ त्यो पहिला नै जन्मिसकेको छैन, फेरि दोस्रो पल्ट चाहिँ कसरी त्यो जन्मन सक्छ भन्ने कुरो परमेश्वरलाई जब उहाँले के गरे, प्रश्न गरे। अब परमेश्वरले फेरि उहाँलाई भन्नुभयो, येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। आमेन। कति कति यहाँ आशिषमय कुरो छ, कति तपाईँ र हामीले नजानेको कुरो चाहिँ यहाँ परमेश्वरले जो बताउँदैछ। अनि भन्दैछ, देहबाट जन्मेको देह हो औ आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीहरूलाई नयाँ गरी जन्मनु आवश्यक छ भनी तिमीलाई भनेकोमा अचम्म नमान भनेर भन्नुहुँदैछ। आज यो कुरोमा, यस वचनमा यति मिठो अनि यति आशिष अनि परमेश्वरको यस वचनमा यति गहिराई, यस सद्भावहरू छ। यस आविष्कार गरेको जस्तो हामीलाई कस्तो प्रकारले के कुरोमा हामीले के कुरो मिसनरी चिज लाउँदा चाहिँ यो कुरो चाहिँ आज एकदमै हामीले सोचेको भन्दा बढ्ता हुन्छ भन्ने कुरो जब मान्छेले एउटा मेकानिक अथवा एउटा इन्जिनियर है, एउटा साइन्टिस्टले त्यो कुरोहरूमा पत्तो लगाउँछ भने परमेश्वरले पनि तपाईँ र मलाई यो कुरोको चाहिँ के गर्नुहुँदैछ, परमेश्वरले चाहिँ तपाईँ र मलाई यो कुरोबाट चाहिँ उहाँले मस्काउनु हुँदैछ, तयारी गर्नुहुँदैछ, सजाउनु हुँदैछ। परमेश्वर तपाईँ र मलाई बनाउने, हामी मेसिन बनाउँछ, मान्छेले मेसिन बनाउँछ भने, साइन्टिस्ट वैज्ञानिक हुन्छ भने परमेश्वरले चाहिँ तपाईँ र मलाई बनाउनु भएको छ, जीवित बनाउनु भएको छ, शरीर बनाउनु भयो, आत्मा बनाउनु भयो। आज यही हामीलाई बनाउने परमेश्वरलाई चाहिँ तपाईँ र मैले चाहिँ पहिला चिन्न सकेको थिएनौँ। हामीलाई सजाउने, हामीलाई बनाउने परमेश्वरलाई चाहिँ तपाईँ र मैले चाहिँ तिरस्कार गर्दैथ्यौँ, डिस्ट्रोय गर्दैथ्यौँ, फ्याँक्दै थियौँ, थ्रो आउट गर्दैथ्यौँ। हो, यो कुरो चाहिँ यहाँ येशूले भन्नुहुँदैछ। येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न पाउँदैन, पस्न सक्दैन। आमेन। अनि अघि मैले जब परमेश्वरले जब चाहिँ हामीलाई कसले रहेछ, जब हामीलाई ब्याप्टिजम, जब पास्टर्स अथवा परमेश्वरको अगुवाजन जसद्वारा चाहिँ हामी के छौँ, आज हामी यसरी नै ब्याप्टिजम दिन्छौँ, ब्याप्टिजम उहाँले दिनुहुन्छ। अनि ब्याप्टिजमको कुरा हामी अर्को भिडियोमा गर्नेछौँ, कस कसले दिनुहुन्छ, कस्तो के प्रकारले लेखेको छ, यो कुराहरू हामी अर्को छलफल गर्नेछौँ। अनि जब परमेश्वरलाई येशू ख्रीष्टले भन्नुहुँदैछ, पानी अनि आत्माद्वारा चाहिँ हामी नयाँ गरी जन्मेन भने चाहिँ त्यस परमेश्वरको राज्यमा चाहिँ पस्न सक्दैन भनेर परमेश्वरले आज त्यस दासलाई, त्यस छोरालाई भन्दैछ। आज यो वचन चाहिँ आज तपाईँ र ममा लागू भएको छ। यो वचन चाहिँ तपाईँ र हाम्रो परिवारमा छ। यो वचन चाहिँ आज सारा संसारभरि छरिएर बसेको, उम्रिँदै गरेको त्यो चर्चमा, मण्डलीहरूमा आज यो वचनहरू आज लागू भएको छ। अनि यस बाइबल पढ्ने हरेकको जीवनमा लागू छ। अनि तपाईँ र मेरो साथसाथै तपाईँ र मेरो, we are also getting the participate. यो मेसेजको लागि चाहिँ आज तपाईँ र म हुनुपर्छ तयारी। हामीमा यो तयारीहरू आज त्यो जङ्गहरू लड्ने हाम्रोमा एकदमै हाम्रोमा विश्वासको, परमेश्वर माझको विश्वासको हाम्रोमा एउटा परमेश्वरको आशा, हामी परमेश्वर माझको आशावादी भएर बस्नुपर्छ। अनि त्यस आशावादीले चाहिँ तपाईँ र मलाई चाहिँ त्यस आज्ञाकारिताभित्र बसाउँछ। अनि त्यस आज्ञाकारीभित्र तपाईँ र हामीलाई चाहिँ के गर्छ, त्यो बाटो भएर चाहिँ तपाईँ र मलाई चाहिँ त्यस परमेश्वरको राज्यसम्म, त्यस स्वर्गीय राज्यसम्म पुऱ्याउँछ। अनि जो चाहिँ आज हामी जब तपाईँ र मैले हामीले आज चाहिँ परमेश्वरलाई चिन्न सकेका थिएनौँ, जान्न सकेका थिएनौँ भने आज हामीले यस बाइबलको वचनलाई हामी पढ्ने थिएनौँ, यस बाइबलको वचनमा हामी तपाईँ र हामी आउने थिएनौँ। अनि त्यस परमेश्वरको त्यो स्वर्गीय राज्य कस्तो छ, अनि परमेश्वरको स्वर्गीय राज्यसम्म पुग्नको लागि हामीले के गर्नुपर्छ, अनि त्यस परमेश्वरको राज्यसम्म पुग्नको लागि हामी नयाँ जन्म लिनुपर्छ कि पर्दैन, अनि कसरी जन्मनु पर्ने र कुन चाहिँ पानीद्वारा र आत्माद्वारा जन्मनु पर्ने हो, यो कुरो हामीलाई चाहिँ यो सब्सटेन्सहरू, यो इक्विपमेन्ट्सहरू चाहिँ तपाईँ र मलाई थाहा हुने थिएन। आज तपाईँ हामी कति धन्यको छौँ, तपाईँ हामी कति आशिषमा छौँ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ, परमेश्वरले गिन्नु भएको छ। तपाईँ र मलाई लाखौँबाट करोडौँबाट तपाईँ र मलाई चाहिँ परमेश्वरले नाम काढी बोलाउनु भएको कुराहरू हामी पाउँछौँ। तपाईँ विश्वास राख्नुहोस्, हामी विश्वास राख्नेछौँ, हामी विश्वास राखौँ। भोलिको दिनमा तपाईँ र मलाई परमेश्वरले नाम काढी बोलाउनेछ। तपाईँ र मेरो परिवारलाई नाम काढी त्यो स्वर्ग राज्यमा बोलाउनेछ। हामी रेभुलेसन अथवा प्रकाश वाक्यमा, यूहन्नाको प्रकाश वाक्यको हामी 7मा हेर्दाखेरि त्यहाँ लेखिएको छ, त्यहाँ भनेको छ 144, 1,44,000। त्यहाँ चाहिँ के लेखिएको छ? 1,44,000। जब इजरायलीहरूलाई चाहिँ परमेश्वरको छाप लागिएको कुराहरू त्यहाँ लेखिएको छ। त्यहाँ चाहिँ जो याकुबका छोराहरूका 12 कुलहरूका 12 कुलबाट 12-12 हजार चुनिएको त्यहाँ इजरायलीहरूको त्यो छाप लागेको 1,44,000 मान्छे त्यहाँ हामी भेटेको हामी त्यहाँ वचन हामी पाउँछौँ। यसरी नै आज तपाईँ र अनि आजको यस वचनले तपाईँ र मलाई पनि यही भन्दछ, आज यही जनाउँदछ। आज परमेश्वरले भन्नुहुँदैछ हामीलाई, तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यसरी खेलठट्टा गरेर होइन, उहाँले हेजिटेट गरेर होइन, तपाईँ र मलाई एउटा जसरी अनि परमेश्वरले भन्नुहुँदैछ म साँचो साँचो भनेर, एकदम साँचो भनेर, ट्रुली परमेश्वरको हृदयबाट परमेश्वरले हामीलाई जनाउनुहुँदैछ भन्नुभएको कुरा हामी यहाँ पाउँदछौँ। अनि तपाईँ र मलाई चाहिँ, तपाईँ र म पहिला पानीले अनि त्यसबाट आत्माले ब्याप्टिजम हामी हुन, नयाँ गरी जन्मन हामीलाई आवश्यक छ। जब तपाईँ र म अब जब हामी पानीले ब्याप्टिजम चाहिँ हामीले कहाँ गर्छौँ? शरीरलाई गर्छ। पानीले चाहिँ ब्याप्टिजम चाहिँ तपाईँ र मलाई शरीरले गर्छ, शरीर अनि आत्मामा मानिसले गर्छ, परमेश्वरको अगमवक्ता छोराले गर्छ, पास्टर्सले गर्छ, संसारको नदीमा गर्छ। अनि आत्माको अब यहाँ आउँदैछ पहिलो ब्याप्टिजम शरीर आत्मा, शरीरमा अनि आत्मामा अनि संसारमा खोलाद्वारा पानीद्वारा यहाँ ब्याप्टिजम हुन्छ। अब त्यसपछि त हाम्रो आत्माको आउँदैछ यहाँ चाहिँ ब्याप्टिजम। अब शरीरमा भइसक्यो, अब फेरि हाम्रो आत्माको ब्याप्टिजम आउँदैछ। अब तपाईँहरू मेरो आत्माको ब्याप्टिजम कति बेला हुन्छ? अब कति बेला चाहिँ तपाईँहरू अब फेरि जन्मन पर्छ? त्यो कुरो चाहिँ त्यो कुरो हामीलाई थाहा भएको कुरो हो। त्यो कुरो हामीलाई बाइबलले बताइसकेको कुरो, हामी बाइबल पढिसकेको कुरो हो। जब तपाईँ र मेरो मृत्युपछि चाहिँ हामी आफ्टर डेथ पछि चाहिँ अब हाम्रो आत्मा चाहिँ शरीरबाट के भएर जान्छ? छोडेर जान्छ। अब यो आत्मा चाहिँ कहाँ जान्छ? उकालो स्वर्गमा जान्छ। त सिधा जाँदाखेरि जसले चाहिँ परमेश्वरको राज्यमा घुस्नको लागि अघि नै भन्यो, आत्मा शरीरमा नयाँ गरी जन्मिन आवश्यक छ। जब तपाईँ र मलाई चाहिँ शरीरमा र शरीरमा चाहिँ तपाईँ र मैले परमेश्वरको नाउँमा के गरेको छैनौँ, ब्याप्टिजमद्वारा हामी नयाँ जन्मिएको छैनौँ भने अब त्यो स्वर्गीय राज्य देख्न पाउने छैन हामी। अब तर तपाईँ र म पहिला नै हामी तयारी भइसकेको छौँ। अब हामी कुरुक्षेत्र लडाइँमा हामी त्यो इक्विपमेन्टहरू लिएर हामी स्वर्गीय राज्यसम्म पुग्नको लागि तपाईँहरू के भएको छौँ? तयारी भएको छ, हामी रेडी भएको छौँ। अनि हामी रेसमा हामी दौड्दैछौँ। तपाईँ कहाँ पुग्नको लागि? त्यो स्वर्गीय राज्यमा पुग्नको लागि। अब तपाईँ र म त्यहाँ चाहिँ के गर्नेछौँ? एकदमै पुग्नेछौँ। अनि यसै कारणले गर्दा तपाईँ र म चाहिँ अब आफ्टर डेथ चाहिँ कहाँ जानेछौँ? माथि जानेछौँ, स्वर्गमा जानेछौँ, जहाँ चाहिँ परमेश्वर एकतर्फ परमेश्वर अनि एकतर्फ त्यहाँ के हुनेछ? शैतान हुनेछ भनेर जो भन्दछ। अनि त्यहाँ पनि वाद विवाद आउनेछ। वाद विवाद आइसकेपछि अब तपाईँ र मैले परमेश्वरलाई कति कति बेला चिनेको थियो? हामीले शरीरमा नि आत्मामा अनि संसारमा चाहिँ तपाईँ र मैले परमेश्वरलाई हामीले चिनेको थियौँ कि थिएनौँ? त्यहाँ हामीले आज्ञाकारिता साथ परमेश्वरको काम गरेको थियौँ कि थिएनौँ? अब यो कुरो चाहिँ त्यो जीवनको पुस्तक भन्ने हामीले पाउँछौँ। त्यो जीवनको पुस्तकमा चाहिँ तपाईँ र मेरो नाम लेखिएको छ कि छैन? जब जहाँ चाहिँ जति बेला चाहिँ त्यस जीवनको पुस्तक खोलिन्छ, त्यो जीवनको पुस्तकमा चाहिँ तपाईँ र मेरो नाम लेखेको छ भने अब त्यहाँ चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आत्माको ब्याप्टिजम चाहिँ परमेश्वरले चाहिँ अब त्यहाँ चाहिँ तपाईँ र मलाई चाहिँ आत्माद्वारा ब्याप्टिजम चाहिँ तपाईँ र मलाई त्यहाँ गर्नुहुनेछ। हालेलुया। जब तपाईँ र म त्यहाँ आत्माको ब्याप्टिजम हामी सफलता हुन्छ हुनेछौँ। अब तपाईँ र त्यहाँ त्यो तपाईँ अनि मेरो आत्माले चाहिँ अब त्यस परमेश्वरको स्वर्गीय राज्य चाहिँ देख्नेछ। अब त्यो स्वर्गीय राज्य चाहिँ तपाईँ र मैले पाउनेछौँ। God accepted you and me. And God accepted among the peoples. त्यति बेला कति तपाईँ हामी हर्षित हुन्छौँ। Rejoice, we are happy to meet. कति समय, कति त्यो समय कति हामी खुसी रहन्छौँ। तपाईँ र मैले अब हरेकको के हो, आत्माको हाम्रो अनन्त मृत्यु हामीले के गरेका छौँ, एकदम हामी फ्याँकेको छौँ। अब तपाईँ र मेरो जाने ठाउँ चाहिँ त्यो स्वर्ग राज्य हो, जहाँ चाहिँ परमेश्वरसँग बस्ने। अनि परमेश्वर जब तपाईँ र म सेलेक्सन भएपछि एउटा कुरो यति मिठो असल कुरो छ, मन्ना। स्वर्ग राज्यमा चाहिँ त्यहाँ चाहिँ परमेश्वरमा बस्ने मेस सबैभन्दा असल कुरो चाहिँ तपाईँ र मैले परमेश्वरसँग बसेर, परमेश्वरको राज्यमा बसेर परमेश्वरसँगको मेस, त्यस मन्ना तपाईँ र मैले खाने पाउनेछौँ। अनि यही कुरो चाहिँ आज यहाँ परमेश्वरले भन्नुहुँदैछ। परमेश्वरले यो कुरो भन्नुहुँदैछ, साथमा भन्नुहुँदैछ, मैले तिमीहरूलाई नयाँ गरी जन्मनु आवश्यक छ भनी तिमीलाई भनेको अचम्म। हालेलुया। अनि जसले परमेश्वरलाई, येशू ख्रीष्टलाई चिन्नु भएको छैन, जसलाई बाइबलको वचनको नलेज छैन, उहाँलाई अचम्म त होइन, उहाँहरूलाई एकदमै यो कुरो सुन्दाखेरि अर्कै प्रकारको फिलिङ हुन्छ, हाँसो उठ्छ। उहाँहरूलाई त एकै प्रकारको यो त खल्लो लाग्छ, नमक बिनाको, सल्ट बिनाको टेस्ट जस्तो लाग्छ, व्यर्थको लाग्छ। मैले मेरो तपाईँहरूलाई मैले भन्न चाहन्छु, तपाईँहरू मेरो नाम, मेरो युट्युब च्यानल येशूको प्रेम भन्ने सोमराज राई तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ मैले भनेको छु, त्यहाँ मसला अनि जति पनि हामीले मसला, जति मसला हालेर हामीले खानापिना पकाउँछ तर नुन छैन भने त्यहाँ हाम्रो त्यो बेकारको हुन्छ, व्यर्थको हुन्छ। त्यो कुरो खानेकुरो कसैले खाँदैन। तर तपाईँले मसला हाल्नुहोस् नहाल्नुहोस्, उमाल्नुहोस्, तर नुन छ भने त्यहाँ मान्छेले त्यो टेस्ट, नुनको टेस्टले गर्दाखेरि त्यो खानेकुरो खान्छ। आज यो कुरो यहाँ हुँदछ कि जसले चाहिँ बाइबलको वचनहरूले परमेश्वरलाई चिनेको छैन, यो वचन सुन्दा चाहिँ उहाँहरूलाई चाहिँ टेस्टलेस लाग्छ, अचम्मको लाग्छ, व्यर्थको लाग्छ। अनि यसै कारण परमेश्वरले यहाँ भन्नुहुँदैछ, 7 नम्बर भन्नुहुन्छ, मैले तिमीहरूलाई नयाँ गरी जन्मनु आवश्यक छ भनी तिमीलाई भनेकोमा अचम्म नमान भनेर परमेश्वरले भन्नुहुँदैछ। आज तपाईँ र म कतिजनाले हामी यो कुरोहरू बाइबलको वचनहरू जान्दैन, कतिजनाले हामीले परमेश्वर चिन्न सकेको छैन। यो कुरो सुन्दाखेरि अचम्म लाग्छ, फेरि मान्छे जन्मिन्छ, फेरि मान्छे कसरी जन्मिन्छ, दुई ताल तिन ताल मान्छे कहिले जन्मिन्छ, यो प्रश्नहरू आउँछ। यही कारण गर्दा परमेश्वरले भन्नुहुँदैछ, यो कुरोलाई सुनेर तिमी अचम्म नमान, जो मैले भने त्यो कुरो गर, जो कुरो मैले भनेको छु त्यो कुरो गर, जो बाइबलको वचनले भन्छ त्यो गर, किनकि त्यो पहिला भइसकेको कुरो हो। बाइबलको वचन पहिला भइसकेको कुरो हो। अब तपाईँ र मेरो बाँकी छ। अब तपाईँ र म चाहिँ नयाँ हुन आवश्यक छ। तपाईँ र म अब उम्रिसकेको छ। अब त्यो कुरोलाई परमेश्वरको हरेक वचनले अब हामीलाई स्याहार सुसार गर्न परमेश्वर तयार हुनुहुन्छ। अब तपाईँ र म तयार हुनु पर्यो। यो व्यर्थको कुरो होइन, अप्ठ्यारोको कुरो होइन, यो अचम्म मान्ने समय होइन। अब तपाईँ र म चाहिँ नयाँ हुने कुरो हो। अब तपाईँ र म जन्मने, तपाईँ र म चाहिँ जन्मिसकेको छौँ। अब फेरि जन्मिसकेको छ, अब नयाँ कसरी, अब नयाँ कुरोहरू कसरी अब हामीले लिने अनि परमेश्वरको त्यो राज्यसम्म पुग्ने, हामी त्यो कुरोलाई हामी सोचेर हामी तयार हुन आवश्यक छ। हालेलुया। अनि फेरि पनि यस समयहरू परमेश्वरले तपाईँ र मलाई यस्तो प्रकारको आज वचनहरू चाहिँ तपाईँ र मलाई दिनुभएको छ, त्यो स्वर्गीय राज्यको लागि। त्यो स्वर्गीय राज्य चाहिँ एकदमै नजान्नेलाई अप्ठ्यारो छ, महँगो छ, तर जब त परमेश्वरलाई हामी चिन्छौँ, जान्दछौँ, त्यो कुरो एकदमै नजदिक छ, सस्तो छ, फ्रीमा छ। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आज यस यूहन्ना 3:3 देखि हामी हेरेको थियौँ, 3 देखि 7 सम्म हेर्दै थियौँ। यो वचन आज धेरै तपाईँ र मामा चाहिँ एकदम आशिष भएको होस्, आशिषमा यसरी आउन सकोस्। अनि हजुरहरूलाई पनि म यही भन्न चाहन्छु, हजुरहरूको जति प्रब्लम छ, जति पनि तपाईँहरूको प्रब्लम तपाईँहरूले क्रिएट गर्न सकेको छैन भने त हजुरहरूले म्यासेज छ नि, म्यासेजमा लेख्नुहोस् अनि सेयर गर्नुहोस्, हजुरहरूको लागि प्रार्थना हुनेछ। अनि हजुर जति पनि भिडियोहरू हेर्नुहुनेछ, भिडियोमा आउनुहुनेछ, हजुरहरूलाई पनि म बिन्ती गर्दछु, हजुरहरूले पनि केही छिनको लागि जसको जति प्रब्लम छ त हजुरहरूले केही छिन 2 मिनट, 1 मिनट जति हुन्छ हजुरहरूले प्रे गरिदिनु हुने म हजुरहरूलाई म आग्रह गर्दछु, म रिक्वेस्ट जनाउँदछु। तपाईँ एकले दुई, दुईले तिन, हरेकले तपाईँहरूले प्रार्थना गरिदिनु उहाँलाई, उहाँको जीवनमा अवश्य नै सफल हुनेछ। परमेश्वर येशू ख्रीष्टले भन्नुभएको कुरो आज वचनहरू हजुरहरूबाट बोलीमा शक्ति छ अनि प्रार्थनामा शक्ति छ। अनि यो प्रार्थना अनि बोलीले हजुरहरूको हरेक समस्याहरू, दुःख कष्टहरू चङ्गाइ हुनेछ अनि पुरा हुनेछ। आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, परमेश्वरमा विश्वास राख्नुहोस्। अनि फेरि पनि बुबालाई धन्यवाद। आउनुहोस्, हजुरहरूको लागि म छोटो प्रार्थना गर्नेछु। Thanks Lord Jesus Christ, Yeshu, hallelujah. Thanks Lord Jesus, we are the pray. Thanks Lord Jesus Christ, hallelujah. जति पनि प्रभु तपाईँको छोराछोरीहरू प्रभु यस भिडियोमा आएको छ, जति पनि प्रभु साँच्चै नै यस छोराछोरीहरू यस लाइनमा आएको छ, अनि फेरि यस भिडियोलाई जतिजना तपाईँको छोराछोरीले हेर्नेछ, हरेकलाई बुबा प्रभु तपाईँमा राख्दछु। अनि प्रभु तपाईँको वचन अनि यस भिडियोद्वारा प्रभु हरेक छोराछोरीको जीवनहरूमा परिवर्तन बन्न सकोस्, त्यो स्वर्गीय राज्यलाई जान्न सकोस्, तपाईँलाई चिन्न सकोस्। फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद। सबै शरीर, आत्मा, प्राण अनि हरेक प्रभु तपाईँ